म्युजिक बज्यो, मैले सबै मलाई ज्वरो आएकोदेखि लिएर मैले सबै बिर्सेँ कि मैले नाचेँ। मेरो नाम चाहिँ प्रजिता श्रेष्ठ, मध्यपुर ठिमीमा बस्छु, फ्रिल्यान्स एमसीहरू गर्छु अनि रेडियो जकी हो। यो नाचको नाम चाहिँ नागचा प्याख हो। एक्चुली नागचा भन्नाले चाहिँ भष्मासुर भनेर भनिन्छ अनि भष्मासुरलाई मोहित गर्ने मोहिनी भएकोले चाहिँ मोहिनी नाच पनि भनिन्छ। अनि यो चाहिँ ठिमीमा स्पेसली सापारू गाई जात्राको दिन चाहिँ निकालिन्छ। मोहिनी नाच चाहिँ भष्मासुर, महादेव र विष्णुको कथामा चाहिँ आधारित छ। सो भष्मासुर भन्ने दानव दैत्य छ, उसले चाहिँ महादेवको चाहिँ कठोर तपस्या गरेपछि चाहिँ महादेव प्रसन्न भएर के वरदान चाहिन्छ भनेर भष्मासुरलाई सोद्धा चाहिँ मैले जसको टाउकोमा छुन्छु उसको चाहिँ त्यही क्षणमा मृत्यु होस् भनेर चाहिँ वरदान मागेको हुन्छ। वरदान प्रदान गरिसकेपछि चाहिँ यो वरदान साँच्चै काम लाग्छ कि लाग्दैन भनेर चाहिँ महादेवमा नै ट्राई गर्न खोज्छ भष्मासुरले चाहिँ। महादेव भागेको भागे गरेको बेला चाहिँ महादेवले चाहिँ विष्णु भगवानलाई पुकारेर चाहिँ मलाई भष्मासुरबाट चाहिँ बचाउनु भनेर भनेको हुन्छ। अनि विष्णु भगवानले चाहिँ एकदम राम्रो केटीको रूप धारण गरेर चाहिँ भष्मासुरलाई मोहित बनाउँदै तिमी र म डान्स कम्पिटिसन या त मैले जे जे नाच्छु, म जसो जसरी नाच्छु त्यसरी नाच भनेर चाहिँ फकाउन खोज्छ। अनि त्यही नाचेर नाचेर चाहिँ डिफ्रेन्ट ह्यान्ड मुभमेन्ट्सहरू गरेर एट the and चाहिँ आफैले विष्णु भगवानले चाहिँ मोहिनीको रूपमा आफैले टाउकोमा हात राख्दा चाहिँ भष्मासुरले पनि बिर्सेर टाउकोमा हात राख्छ अनि त्यही मोमेन्टमा चाहिँ ऊ भस्म हुन्छ। यो नाचमा चाहिँ यही किंवदन्तीलाई देखाइन्छ। अनि यसको लागि चाहिँ गुरुहरूले सिकाउनुहुन्छ। त्यो उहाँहरूले चाहिँ पहिला पहिला उहाँहरूको जमानामा चाहिँ नाचिसक्नु भएको छ। पहिला पहिला चाहिँ केटाले नै केटी बनेर चाहिँ मोहिनीको रूपमा नाच्नुहुन्थ्यो। 2063 अराउन्ड त्यो बेलादेखि चाहिँ केटीले नाचेको चाहिँ थाहा छ मलाई। अरू डान्स गरेको भन्दा चाहिँ डिफ्रेन्ट फिलिङ हुँदो रहेछ। यो पालि मलाई ज्वरो आइरहेको थियो, टन्सिल भइरहेको थियो, ज्वरो आइरहेको थियो, तर मैले नाचेँ। मेरो लागि चाहिँ अब मेरो फ्यामिलीहरूको लागि पनि एउटा कल्चरल वेमा पनि केही गर्यो जस्तो पनि हुँदो रहेछ।